राधा सर्वेश्वर भगवानको। द्रौपदी दरबारमा पुकारा गरेकी छन्, हे परमात्मा, जीवनमा म हारे परमात्मा, अब मैले यो जीवनमा तिमी बाहेक परमात्मा अरू केही पनि सक्दिनँ भनेर दुवै हात अब ल जति तान्न छ दुशासन, ए परमात्मा कृष्ण सुन, यदि संसारमा म नाङ्गी भएँ भने नि कसैले द्रौपदी नाङ्गी भए भन्दैनन्, कृष्णकी बहिनीलाई नाङ्गी गरायो भन्छन्। इज्जत त मेरो के जान्छ र, इज्जत त तेरो पो जान्छ त। ल तँलाई तेरी बहिनीको ख्याल छैन भने मलाई पनि संसारमा कुनै पीर छैन, मैले ल अब छोडिदिएँ दुवै हात भनेर द्रौपदीले भगवान श्री कृष्णको पुकारा गर्दछिन्।
हे कृष्ण,
साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
हे कृष्ण,
साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। भक्त हो, संसारमा जब जब दुःख पर्छ नि, जब जब कष्ट पर्छ नि, द्रौपदीले जस्तो भगवानलाई बोलाउन ढिलो नगर्नु। द्रौपदीले भगवानलाई सबैलाई पहिले विचार गरिन्, अन्तिममा भगवान कहाँ पुगिन्। त्यही भएर भगवानलाई आफ्नो बनाएर पहिल्यै बोलाउँ, भगवान हाम्रो साडी बनेर जहिले पनि आउनुहुन्छ। जय हो, सबैले ताली बजाउँ।
लाज
राख आज सभा बीच आई, लौन लाज राख आज सभा बीच आई, तिम्रो भक्त पुकार गर्छ, तिम्रो भक्त पुकार साह्रै दुःख पाई, साह्रै दुःख पाई।
गर्छ,
हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
हे कृष्ण, साह्रै आपत पर्यो मलाई,
साह्रै विपद पर्यो मलाई। द्रौपदीले अब दुवै हात छोडेकी छन्। म नाङ्गी भएर के भयो कृष्ण, म नाङ्गी भए त कृष्णकी बहिनी पो नाङ्गी हुन्छे। मेरो इज्जत राख्न छ या बचाउन छ तैँले जे गर परमात्मा, मलाई केही पीर छैन। भगवानको पुकारा गरिरहेकी छन्।
दुष्ट दुशासनले ल्यायो
चुल्ठो समातेर, दुष्ट दुशासनले चुल्ठो समातेर, सहायक
ल्यायो गर्ने छैनन् कोही, सहायता गर्ने छैनन् कोही,
भन्ने उसले ठानेर, भन्ने उसले ठानेर। हे कृष्ण,
मुस्किल पर्यो
सहनलाई, आउन कृष्ण
बचाउन। हे कृष्ण,
साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। पापी दुशासनले द्रौपदीको चुल्ठो समाएर हातको चुरा फुटाउँदै लतार्दै ल्यायो। किन थाहा छ? यसको कोही छैन के, यसलाई कसले बचाउन सक्छ र? मेरा पाखुरीमा बल छ, मैले जे पनि गर्न सक्छु भनेर हेर्नुहोस्। तर जसको रक्षक भगवान हुनुहुन्छ नि, उसलाई कसैले केही गर्न सक्दैन।
जता हेऱ्यो तै देख्छु
बैरीको घेरो,
जता हेऱ्यो तै देख्छु
बैरीको घेरो, दुशासनले समाइसक्यो,
दुशासनले समाइसक्यो,
साह्रै विपद पर्यो मलाई।
हे कृष्ण।
एउटा हातले साडी समाएकी छन्, एउटा हातले दुर्योधनसँग लडेकी छन्। अबला नारी बाहिर सरेको बेलामा पेट दुखिरहेको छ। पेटभन्दा लाखौं गुणा बढी द्रौपदीलाई आज मन दुखेको छ। किन थाहा छ? जो मेरा हुन् भनेका थिए नि, आज मर्ने बेलामा पनि मलाई साथ दिएनन्, मेरो इज्जत जोगाउनलाई मलाई साथ दिएनन्। द्रौपदी आज बलिन्द्र रोइरहेकी छन्।
साडी
तान्दा थाकिसके पसिनाको धारा, साडी तान्दा
साडी झरिसके
पसिनाका धारा।
भक्तलाई रक्षा गर्ने, भक्तलाई रक्षा गर्ने,
आओ कृष्ण प्यारा, आओ कृष्ण प्यारा, हे कृष्ण मेरो पुकार सुनि आऊ न, ऐ प्रभु झट्टै बचाउन।
हे कृष्ण
साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
हे कृष्ण।
दुशासनसँग लड्दा लड्दै पसिनाको धारा बगिरहेको छ। हातको शक्ति पनि अब त हातमा बल पनि रहेन के कृष्ण, अब म लड्न सक्दिनँ परमात्मा, अब त आऊ मेरो परमात्मा, अब म सक्दिनँ। द्रौपदीले सबै छोडिदिन् परमात्मामा।
दुशासनले लुट्यो,
साडी कौरवले चुट्यो, दुशासनले साडी कौरवले चुट्यो, पत्थरले हिर्काएर,
लुट्यो, पत्थरले हिर्काएर,
हातको चुरा फुट्यो, हातको चुरा फुट्यो। हे कृष्ण
तिमी पनि छिटै आउन, आई मेरो इज्जत बचाउन।
हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। भक्त हो, जीवनमा जब दुःखको पहाड आउँछ नि, परमात्मालाई पुकारा गर्नुहोस्। भगवान ढिलो होला तर परमात्मा अवश्य आउनुहुन्छ।
कृष्ण पनि आउनुभयो
बाँसुरी फुकेर,
कृष्ण पनि आउनुभयो बाँसुरी फुकेर, साडी छोड्न लाग्नुभयो,
साडी छोड्न लाग्नुभयो माथि नै लुकेर, माथि नै लुकेर। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
हे कृष्ण साह्रै आपद पर्यो मलाई,
साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। आज भगवान श्री कृष्णले द्रौपदीलाई माथिबाट नै साडी छोडिदिनुहुन्छ। दुशासनले साडी तान्दा तान्दै साडीको थुप्रो बन्यो, हात गले, पसिनाको धारा छुटेको छ दुशासनको, धडाममा मूर्छा खाएर भैँमा पछारियो। बोलिए भागवत भगवानको।
द्रौपदीले सोध्छिन्, भगवान, ए भगवान, ए कन्हैया, त ढिलो किन आएको के, यति ढिलो किन गरिस्? भगवानले भन्नुहुन्छ, द्रौपदी गल्ती मेरो होइन, तिम्रो हो। तिम्रा पति, दाजुभाइ, इष्टमित्र, छरछिमेकका पछाडि लाग्यौ नि। जबसम्म तिमीलाई आफ्नो पाखुरीको बल र तिम्रा इष्टमित्रको बल जब हुन्छ तबसम्म म आउँदिनँ के। हामीलाई पनि लाग्छ भक्त हो। कहिलेकाहीँ भक्तहरूले सोध्नुहुन्छ, अस्ति भर्खर चुनाव गयो नि, मलाई त्यहाँ सोध्नुहुन्थ्यो कि विष्णु गुरु कुन पार्टीको भनेर। मैले भने त मेरो पार्टी त जुन छ नि कहिले पार्टी नै फेर्न पर्दैन। म त सूर्य पार्टी पनि भएँ, पिपल पार्टी पनि भएँ, सबै पार्टीको भइदिएँ। बोलिए भागवत भगवानको। घरमा घन्टी पनि बजाउँछु, बुढो भएपछि लौरो पनि टेक्छु, सबै हुँ म त है। है भैँसीले त घाँस काट्दिनँ, भैँसी पालेको छैन। यज्ञनारायण भगवानको। सर्वेश्वर भगवानको। मैले यो पार्टीको कुरा निकालेँ किन थाहा छ? सबैका पार्टी हुन्छन् के, किन थाहा छ? अरे हाम्रो त, अरे मैले भनेपछि त्यो सांसदले मलाई के गर्दैन अरे। अरे द्रौपदीका ससुराजो को थिए? राजा थिए। द्रौपदीका गुरु दरबारका गुरु थिए, बुढा ससुरा त्यही थिए, जेठानी त्यही थिइन्, श्रीमानहरू टाउको झुकाएर बसेको हुँदै जब पर्यो नि कोही काम लाग्दैनन् के, सब पुतला हुन्, सब बेकार माटाका। त्यही भएर एउटै पार्टी काम लाग्छ, न त पार्टी फेर्न पर्छ, न रसिद काट्नुपर्छ, न झन्डा लाउनुपर्छ, न र्यालीमा हिँड्नुपर्छ। मेरो पार्टीमा आउनु सबलाई आह्वान गर्छु। हाम्रो पार्टी के हो थाहा छ? परमात्माको भक्ति पार्टी। बोले भागवत भगवानको। हाम्रो पार्टीमा जोडिनुहोस् के सबै, अन्तिम समय काम लाग्छ, यो पार्टी फेर्न नि पर्दैन। यज्ञनारायण भगवानको। आज द्रौपदी भगवानलाई भन्छन्, भगवान किन त्यति बेर गर्नुभएको परमात्मा हजुरले? भगवानले भन्नुहुन्छ, तिमी अरूमा विश्वास थियो त्यही भएर म आएन। जब तिमीले मलाई पुकारा गर्यौ नि म आउन बेर गरिन। यज्ञनारायण भगवानको। अब यो द्रौपदीको साडीको बारेमा धेरैवटा कथा छ, म त्यता गएँ भने त कथा छुट्छ, त्यही पनि एक दुईटा कथा भन्छु। द्रौपदीले एकपटक भगवान द्रौपदीको साडी बनेर मेरो भगवान किन आउनुभयो त है? एकपटकको कुरा, स्वर्गबाट द्रौपदीलाई सबैभन्दा महँगो साडी गिफ्ट हो कि आजकल उपहार भनिन्छ नि, ए संसारको सबैभन्दा महँगो गिफ्ट इन्द्रकी दुलैले ल्याएर द्रौपदीलाई दिएकी रहेछन्। त्यो साडी लगाएकी थिइन् द्रौपदीले। त्यो साडी लगाएर कहिले बसेकी थिइन् त भन्दा राजसूय यज्ञ भइरहेको थियो, एकदम राम्री बनेकी द्रौपदी त्यो दिन। संसारको सबभन्दा महँगो साडी कति करोडको होला है त्यो। अब भगवान श्रीकृष्णले शिशुपाललाई मार्नुभयो। भगवानले शिशुपाललाई मार्न साथ जब चक्र फर्किएर आयो नि हातमा, चक्र फर्किएर आउँदा चक्रले थोरै भगवानको चोर औँलामा काट्यो। भगवानको चोर औँलाबाट खुनको थोपा भुइँमा जसै चुइन थालेको थियो। द्रौपदीले देखिन् तुरुन्तै आफ्नो त्यो संसारको सबैभन्दा महँगो साडी च्यार र चेतिन, खुनको थोपो भुइँमा चुइनै नपाइकन गएर त्यो साडीले चरप्प भगवानको चोर औँलो बाँधिदिए। भगवानले भन्नुहुन्छ, द्रौपदी संसारको सबैभन्दा महँगो साडी च्यात्यौ त तिमीले। द्रौपदीले भन्छन्, भगवान एउटा थोपा जो खुन तपाईँको धरतीमा खस्यो भने धरतीमा परलै आउँथ्यो भगवान, म छँदाछँदै तपाईँको खुन धरतीमा खस्ने यस्ता साडी एउटा त के हजारौँ साडी तपाईँको प्रति म समर्पण गर्छु परमात्मा। भगवानले भन्नुभयो, वा द्रौपदी, कुनै दिन म तिम्रो साडी बनेर तिम्रो मैले रक्षा गर्नेछु। भगवानले एक एक हिसाबको चुक्ता गर्नुहुन्छ के। ए यत्रो महँगो साडी कहाँ छेत्ने, जाऊ त पट्टी लिएर आऊ भनेर भन्न पनि त सक्थिन् त।
ए नोकरनी जाऊ डाक्टरलाई बोलाऊ त भगवान्लाई भन्न पनि सक्थिन्। कहाँ नोकर, कहाँ डाक्टर, कहाँ पट्टी, त्यो त पछिको कुरा हो। केही सोचिनन् के त्यो बेलामा। मेरो भगवानको हातबाट खुन्छु न, यो साडी तुरन्त च्यातिन्, झट बाँधिदिइन्। जस्तो प्रकारले तिमीले झट साडी बाँधिदियौ नि, तिमीले पुकारा गर्न साथमा तिमीले जहिले बोलाउँछौ द्रौपदी, म तिमीलाई बचाउन आउँछु। भगवान्ले त्यही बेलामा मनले वचन दिनुभयो। त्यही भएर भगवान्लाई हामीले कुन श्रद्धाले भगवानको भक्ति गरेका छौँ त्यो भगवान्ले हेर्छ। हेर्नुहोस्, भगवान्ले हेर्छ कि कतिको व्याकुल छ म प्रति। अरे कर चुकाउनलाई मात्रै पूजा गरेको भए त भगवान्ले बुझ्छ। कोही कोही भक्तको बानी के हुन्छ थाहा छ? अब यहाँका भक्त त त्यस्तो हुनुहुन्न, हाम्रो झारबैरातिरका पनि हुनुहुन्न कि कहाँका, उता बर्दियातिरका टिकाराम गुरु फेरि टिभीबाट हेर्ला नि मार्छन् फेरि उता पनि। ए उहाँ हरिद्वारका, ल यो हरिद्वार जान्न, हरिद्वारतिरका आफूलाई खानाको लागि भनेर गएर एकदम राम्रो बढिया फुजी स्याउ, त्यो 400 रुपियाँ किन्ने, यो 400 रुपियाँ किलो यो घरको लागि राखिदेऊ, त्यहाँ पूजा जान छ, त्यहाँ त चढाउनु त नि, ल 100 रुपियाँको लागि त लैदिए भइहाल्यो त। यो भावना गरियो भने दरिद्री भावना हो। हेर्नुहोस्, घरको लागि 400 रुपियाँ किलो स्याउ मिठो होइन, अनि भगवान्लाई के अरे वाह तिम्रो भक्ति है। आफूलाई लगाउनको लागि घरमा लाखबत्ती जब गरिन्छ नि, 3-4 जना देउरानी जेठानीको एउटै प्रकारको ड्रेस, वाह कति राम्रो है, रोजी रोजी। अझ भगवान्लाई चढाउनको लागि कस्तो ल्याइयो त? यो विचार गर्ने विचार हो। हेर्नुहोस्, फेरि कोही ब्राह्मणलाई चाहिएर पनि होइन, आफूलाई किन्दा ब्युटी पार्लरमा गएर बडा राम्रो क्रिम किनियो, गाजल किनियो, चुरा किनियो, टिकी किनियो, तर भगवान्लाई हामीले चढाउनको लागि कुन हैसियतमा अर्पण गरियो, यो सब आफ्नो औकात जे हामीले भगवान्लाई चढायौँ नि, त्यही औकातले परमात्माले तिमीलाई दिन्छ। यति बुझौँ हामीले, योभन्दा बढी भन्न जरुरी छैन। श्रद्धा हो, श्रद्धा पनि तिम्रो औकात कति छ कि, त्यसले हेर्नेवाला उसले छ कि, ब्राह्मणले भनेर हुने होइन, तिम्रो भित्रबाट के छ। द्रौपदीले संसारको सबैभन्दा महँगो साडी च्यातिन् कि त्यहाँनिर। अनि अर्को पटक एकपटक फेरि जङ्गलमा गएकी थिइन् द्रौपदी। द्रौपदीले जङ्गलमा देख्छिन् असङ्ख्य नारीहरू त बिचरा आधी कपडा लगाएर मात्रै बसेका थिए। द्रौपदीले भन्छन् मेरो घरमा लाखौँ साडी छन्, अरे नोकरानी जाऊ घर जाऊ, ती लाखौँ साडीलाई ल्याएर यी सबैलाई बाँडिदेऊ। जङ्गलका नारीहरूले आशीर्वाद दिए, हामीलाई नाङ्गो देखेर तिमीले आफ्नो घरका यी सम्पूर्ण साडी बाँड्यौ। यदि जीवनमा हामीले कहीँ भगवानको पूजा गरेको भए, हामीले दान पुण्य गरेको भए, हामीले पतिव्रता धर्म निभाएको भए, यो साडी तिमीले दान गर्यौ नि, तिमी जीवनमा कहिले नाङ्गो हुन नपरोस् भनेर ती जङ्गलका नारीले आशीर्वाद दिएका थिए। एकपटक दुर्वासा ऋषि नुहाउन जानुभएको थियो। दुर्वासा बस बिचरा ऋषि एकदम रिसा ऋषि के, हेर्नुहोस् दुर्वासा भन्दा बित्तिकै डर लाग्छ। नुहाउन गएका, अब लङ्गोटी कछाड र चाहिँ माथिको गम्छा त्यहीँ नदीको छेउमा राखेका। दुर्वासा नुहाउन भनेर गए, एउटा बाँदरले आएर कपडा लिएर भागेछ। अब त्यही बेलामा उताबाट द्रौपदी पनि आइथिन्। बिचरा द्रौपदी अब रानी, रानीका अगाडि ऋषि नाङ्गै निस्किन भएन। अब यता के भयो त भन्दा द्रौपदीले पनि विचार गर्छिन् ऋषि नुहाएको बेलामा म पनि नुहाउन जान भएन। यता द्रौपदी कुरेकी छन्, उता ऋषिले कुरेका छन्, पानीमा थुरुर भए, रानी जाऊ भन्न पनि भएन त्यहाँ। आज रानीले सोच्छिन् द्रौपदीले कति ऋषि आउने होलान् भन्ने भयो। 7 बज्यो, 8 बज्यो, 9 बज्यो, बेर भएछ। उता पतिहरूले कुर्नु भएको र ऋषि पनि निस्किन पनि कसरी निस्की म रानीको अगाडि नाङ्गै, बडा अप्ठ्यारो भयो। अलि बेरमा चाहिँ ऋषिले भन्नुहुन्छ, रानी म आज नग्न अवस्थामा छु, मेरो वस्त्र बाँदरले लैदियो। त्यही बेलामा द्रौपदीलाई लाग्छ, ओहो मैले यति बेरबाट ऋषिलाई पानीमा डुबाएर राखेकी रहेछु, मैले गल्ती गरेँ। ऋषिदेव मसँग अरू कुनै कपडा छैन, मेरो चुनरी हजुरलाई छोडिदिन्छु र म यहाँबाट जान्छु, आज मलाई आशीर्वाद दिनुहोला भनेर ननुहाइकन घर फर्किन्। ननुहाइकन फर्किन्। ऋषिले आशीर्वाद दिनुहुन्छ, द्रौपदी तिमी जब विराट राजा कहाँ गएर तिमी सैरन्ध्रीको भूमिका निभाउनेछौ भने एक वर्ष तिमीले ननुहाए पनि तिमीले गङ्गा नुहाएको फल पाउनेछौ। आज म तिमीलाई आशीर्वाद। अनि सुन, तिमीलाई जीवनमा निर्वस्त्र कसैले गराउन सक्ने छैन, म आशीर्वाद दिएँ। दुर्वासाले आशीर्वाद दिनुभएको थियो। त्यही भएर कहिलेकाहीँ ब्राह्मण साधु सन्तले दिएको आशीर्वाद अक्षय बनेर रहन्छ। आज द्रौपदीलाई भगवानले आज साडी बनेर रक्षा गर्नुभयो। बोलिए भागवत भगवानको। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु चरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु चरणम। सबले गाउँ, सबैले ताली बजाउने।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम। हरि
बोलिए भागवत भगवानको। परमात्माको भक्ति प्रेममा यो जीवन लागिरहोस्। त्यही भएर हेर्नु, द्रौपदीले चाहिँ गल्ती नगर्नु है जीवनमा, ढिलो गरिन् के। अब यही कुरा द्रौपदीबाट बुहारीमा जाउँ है त। उता अश्वत्थामाले बाण हानेको छ कि छैन भन्नुहोस् त? बाण हान्यो नि, गर्भलाई विनाश गरिदिन्छु भनेर बाण हान्यो। उत्तराको गर्भमा बालक जब हुर्किरहेका थिए, उत्तराले देखिन् आज यो बाणले मेरो बच्चालाई मारिदिन्छ। तुरुन्तै उनले ससुरालाई सम्झिनन्, कसैलाई सम्झिनन्, सिधै हात खडा गरिदिइन्। पाहि पाहि महायोगिन देवदेव जगतपते। अनि भन्छिन्, नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। नान्यम, तिमी बाहेक मलाई बचाउन कसैले पनि सक्दैन। सिधै एकैपटक यो मेरा ससुरा अर्जुन भीम कसैको हिम्मत छैन यो जगाउन, यो ब्रह्मास्त्रलाई। सिधै एकैपटक भगवानले विचार गर्नुहुन्छ, बुहारी त बडा तगडा रहेछ त। यद्यप्यस्त्रं ब्रह्मशिरं त्वमोघं च प्रतिक्रियं वैष्णवं तेजमासाद्य समसाम्यात् भृगुद्वह। ब्रह्म अस्त्रलाई संसारमा कसैले पनि नाश गर्न सक्दैन, ब्रह्म अस्त्रलाई विनाश गर्न कसैले पनि सक्दैन। तर परमात्माले आफ्नो वैष्णवी शक्ति प्रयोग गरेर उत्तराको गर्भमा गएर ब्रह्मास्त्रसँग आज भगवानले आज विशाल युद्ध गरेर परीक्षितको रक्षा गर्नुभयो। बोलिए भागवत भगवानको। व्यसनं वीक्ष्य तत्तेषां मनन्य विषयात्मनां सुदर्शनेन स्वास्त्रेण स्वानां रक्षां व्यधाद विभो। ब्रह्म अस्त्र यस्तो मुसल हो जसलाई कसैले काट्न सक्दैन, मार्न सक्दैन, नाश गर्न सक्दैन। तर आफ्नो भक्तको रक्षाको लागि वैष्णवी शक्ति प्रयोग गरेर। अनि अर्को कुरा भनौँ, भगवान श्रीकृष्ण कसैको पनि गर्भमा जानुहुन्न। फेरि भगवान कसैको पेटमा जानुहुन्न। संसारको सब नियम तोडिदिनु भयो के भगवानले आफ्नो भक्तलाई बचाउनलाई। भगवानले के भन्नुहुन्छ थाहा छ? मेरो भक्तको रक्षा गर्नुपर्छ भने यी नियम सियम मैले मान्दिनँ, तोडिदिन्छु। आफ्नो वचन पनि तोड्नु भएको छ, भीष्मको अगाडि तोड्नुभयो। गर्भमा नजाने भगवानको नियम तोडिदिनु भयो। अब गर्भमा नजाने हो भने त त्यो बच्चा मरिजान्थ्यो त। भगवान जानुभयो, गएर सुदर्शन चक्र लिएर गएर भगवान त्यो ब्रह्मास्त्रसँग पुरै 4 महिना भगवानले युद्ध गर्नुभयो। कसैको पेटमा नजाने भगवान। अरे भगवान कृष्ण जन्मिनु भयो नि, भगवान कृष्ण जन्मिँदा देवकीको पेटमा जानुभएको होइन, राम जन्मिँदा आज कौशल्याको पेटमा जानुभएको होइन। भगवान जन्मिँदा भए प्रकट कृपाला, भगवान प्रकट हुनुभएको हो र प्रकट हुँदाखेरि चतुर्भुज नारायणका रूपमा आउनुभएको थियो। पछि बल्ल बच्चा बन्नुभएको भगवान त। तर यहाँ त आफ्नो भक्तको रक्षाको लागि आज उत्तराको गर्भमा मेरो परमात्मा जानुभयो र त्यो बच्चाको रक्षा गर्नको लागि मेरो परमात्मा ब्रह्म अस्त्रसँग भयङ्कर लडाइँ। बच्चा हात जोडेको छ, हाँस्छ के होइन, कसले आएर मलाई बचाइरहेको छ। चारैतिर घुम्नुहुन्छ भगवान, खुब घुम्नुहुन्छ। 4 महिनासम्म भगवानलाई हेरिरहेको छ बच्चाले, यो को हो जो मलाई बचाउन आएको छ, को हो यो ब्रह्मास्त्रसँग लड्दैछ। 4 महिनासम्म टकटकी लगाएर भगवानको दर्शन गरिरहेको छ। कति भाग्यमानी ती परीक्षित जसले गर्भमै परमात्मालाई दर्शन पाए। बोलिए राधा सर्वेश्वर भगवानको। कसैको गर्भमा नजाने परमात्मा उत्तराको गर्भमा जानु, भागवत साक्षी छ। भगवान उत्तराको गर्भमा जानुहुन्छ र आज कुन्तीले थाहा पाइन् यो कुरा, कुन्तीले थाहा पाइन् मेरी नातिनी बुहारीको पेटमा रहेको बच्चा मर्नेवाला थियो, भगवान कृष्णले जोगाइदिए। बोली राधा सर्वेश्वर भगवानको। सबले भनौँ राधे राधे। कथा परपराएको त छैन नि, वृन्दावन बिहारी लालको, यज्ञ पुरुष भगवानको। कुन्तीले थाहा पाइन्, बुढी सासूले, भगवान कृष्ण आउनुहुन्छ कुन्तीका अगाडि। हेर्नु, कुन्तीसँग भगवानको दुईटा तिनटा नाता छ। एउटा त भगवान कृष्णकी फुपू हुन् कुन्ती, एउटा नातो। दोस्रो नातो कुन्ती भक्त हुन्। तेस्रो नातो भगवान कृष्णको बहिनीकी सासू हुन्। नातो जेलिए थियो त्यहाँ, धेरैतिरबाट नातो जेलिएको। अब भगवान कृष्णले कुन्तीलाई भन्नुहुन्छ, ए कुन्तीलाई भन्नुहुन्छ, कुन्ती माता, कुन्ती फुपू, अब म द्वारिका जान्छु, रुक्मिणीले पर्खेकी होलिन्, छोराछोरीले पर्खेका होलान् भनेर भन्दा कुन्ती भन्छन्, कृष्ण यस्तो दुःखबाट तिमीले हामीलाई तार्यौ, भर्खरै उत्तरालाई तिमीले दुःखबाट उबार्यौ। होइन मैले त के गरेर फुपू? अरे झुटो बोल्छौ, झुटो बोल्छ छैन कृष्ण, तैँले थाहा छैन मलाई, तैँले कहिल्यै कसैको गर्भमा नजाने कृष्ण, तिमी आज मेरो वंश रक्षाको लागि आज उत्तराको गर्भमा गएर तिमीले प्राण रक्षा गरेका छौ, मलाई थाहा छैन। अनि सुन त कृष्ण, मेरो छोरो भीमलाई दुर्योधनले बिख खुवाएको थियो, समुद्रमा गएर तिमीले बचाएका थियौ। लाहाको घरमा मेरो छोरालाई डढाएर मार्न खोजे, तिमी त्यहीँ गएर बचायौ। महाभारतको युद्धमा कति पटक मेरा छोराहरूलाई मार्न खोजे, तिमीले सारथी बनेर बचायौ।
मलाई थाहा छैन कृष्ण तिमीले के के गर्यौ। विषान महाग्रे पुरुषा ददर्शवा, तिमीले के के गरेरौ परमात्मा। आज कुन्तीका अगाडि भगवानले भन्नुहुन्छ के, ए कुन्ती, यो सधैँ मेरो अगाडि आउँदा रोएको रोइ नगर्ने गरी मलाई पटक्कै मन पर्दैन। कृष्ण, यति रुने त अनुमति दिएन, तसँग म माग्न त केही सक्दिनँ, म रुन त पाउन परमात्मा, तेरो अगाडि म आएर रुन चाहन्छु, तँलाई देख्न साथ तेरा चरणमा आँसु खसाल्न चाहन्छु। हेर्नु, जो भगवानका अगाडि रुन्छ नि भगवानको हुन्छ के हो, भगवानको हुन्छ। आज कुन्तीले भन्छन्, परमात्मा तिमी जानै छ भने मेरो मन्दिरमा आएर बसिदेऊ, मेरो हृदयमा आएर बसिदेऊ। भगवान भन्नुहुन्छ, कुन्ती आजसम्म तिमीले पूजा गरेर केही पनि मागिनौ के, तिमीले केही पनि मागिनौ, तिमीले केही पनि नमागेको हुनाले म आज तिमीलाई बिन्ती गर्दछु, आज तिमी केही माग न है, जाऊ त कुन्ती, आज तिमी केही त माग भनेर भन्दा आज कुन्तीले भन्छन्, कृष्ण मैले एउटा कुरा माग्छु है तिमीलाई, कृष्ण एउटा कुरा माग्छु, तिमीले दिनै पर्छ। आज कुन्तीले जुन कुरो मागिन् नि आमा हो, मुटु दह्रो पार्नुहोस्, संसारमा कोही नारीले त्यो कुरो माग्न सक्दैनन् के। आज कुन्तीले भन्छन्, कृष्ण मलाई दिनुपर्छ फेरि। अरे माग त कुन्ती, तिमीले माग, दुनियाँमा म तिम्रो लागि के दिँदिनँ, आज वचन भइदियो। आज म त्रैलोक्यपति श्री कृष्ण द्वारिकाधीश रुक्मिणीको पति। अब रुक्मिणीको हुन् थाहा छ, लक्ष्मीको अवतार हुन् के। लक्ष्मीलाई साक्षी राखेर भन्छु, तिमीले माग्यौ भने दुनियाँको म जे पनि दिन्छु, ल कुन्ती माग। भगवानले वचन दिनुभएको छ। कुन्ती मुस्कुराउँदै भन्छन्, विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यस्यात् पुनर्भव दर्शनम्। अरे कृष्ण, तिमीले दिनै छ भने संसारको सबै दुःख जति मलाई देऊ। अरे कुन्ती यस्तो बोल्छन्, बोल्दै नबोला। भगवान कृष्णले मुखमा गएर मुख बन्द गरिदिनुहुन्छ। आजदेखि यस्तो शब्दमा होला। यत्रो महाभारतको युद्ध भयो, यति दुःख, यत्रो महादुःख, दुःख जब पर्यो नि, यो सब दुःखको सागरबाट जब निस्किएर तिमी आएकी छौ, अब फेरि दुःखै खोज्छ, के भन्न खोजेको तिमीले भन्दा कुन्तीले भन्छन्, जब मलाई दुःख पर्छ दौडेर द्वारिकाबाट तिमी आउँछौ, द्रौपदीलाई बचाउनको लागि तिमी आयौ, मेरा छोराहरूलाई बचा, मलाई दुःख पऱ्यो भने परमात्मा तिमी आउँछौ के? सुखमा त हुन सक्छ तिमीलाई बिर्सिन सकौँ। जब मान्छेले सुख पर्छ नि बाबा हो, के भन्छ थाहा छ? अरे बाउको सम्पत्ति 1 रुपियाँ ल्याएको होइन, मेरो बलले घर बनाए, छोरो डक्टर पढाएँ, सबै मैले गरेको भनेर बुढीका अगाडि गफ लाउँछ। हँ? यत्रो घर बनाए, यति घडेरी किने, यति तोला सुन छ, ब्याङ्कमा यति पैसा, मैले त गरेको नि, बाउको के ल्याएको? अरे के गरिस् तैँले? केही गरिनस्, केही पनि गरेको होइन। आज कुन्तीले भन्छन्, परमात्मा जब मलाई दुःख सुख पर्दा त हुन सके मैले तँलाई बिर्सिन सक्छु, सुखमा धनको घमण्ड होला मलाई, तर जब दुःख पर्छ नि तेरो अगाडि आएर रुन्छु के परमात्मा, अनि त जब दौडेर आउँछस्, त्यही भएर मलाई सुख चाहिएन, मलाई डर छ कृष्ण, अब म रानी भएँ, अब मलाई सुख हुने भयो, कहीँ तेरो याद त जाने होइन, मलाई यस कुराको पिर छ कृष्ण, मलाई यो कुराको, त्यही भएर मलाई सुख मेरा छोरा नातिलाई देऊ, मलाई त दुःखै देऊ कृष्ण, आज मलाई दुःखै देऊ। यस्तो नभन के, केही कुरा त माग, केही कुरा माग भनेर भन्दा आज फेरि भन्छन्, विपदो नैव विपदो सम्पदो नैव सम्पदः विपद विस्मरणो विष्णु सम्पद नारायण स्मृति। तिमीले विपत्ति भनेका छौ नि, विपत्ति के हो थाहा छ? जुन दिन मैले बिहानै उठेर तेरो नाम मेरो मुखमा आएन भने त्यो नै मेरो लागि विपत्ति हो। अनि जुन दिन बिहान उठेर तेरो नाम मैले गाएँ, सुत्ने बेलामा तेरो नाम सम्झिँदै सम्झिँदै म सुतेँ भने त्योभन्दा संसारमा ठुलो मेरो लागि धन सम्पत्ति केही होइन के कृष्ण। मलाई त बाहेक केही होइन, तेरो नाम लिन पाऊ, तेरो भक्ति गर्न, तँ हर पल मेरे साथ में आ परमात्मा, हर पल तेरो याद, तेरो पल, हर पल प्रतिपल साथमा रहूं। भगवान हार्नुभयो कुन्तीको अगाडि। अब यो भक्तलाई केही भन्नु हुँदैन, यो त मेरो अनन्य भक्त, अनन्य प्रेमिका हो, यसको भक्तिमा मैले ठेस पुर्याउनु हुँदैन। कुन्ती भन्छन्, के मागो घनश्याम तिमीसँग के मागो, के मागो घनश्याम तिमीसँग के मागो, के मागो घनश्याम तिमीसँग के मागो।
हिरा
मोती मागो भने छैन मलाई काम, हिरा मोती मागो भने छैन मलाई काम।
मरेपछि काम लाग्ने प्रभु तिम्रै नाम, प्रभु तिम्रै नाम। के मागो घनश्याम
तिमीसँग के मागो, के मागो घनश्याम तिमीसँग के मागो। आखिर के माग्ने हो? सुन चाँदी हिरा मोती वस्त्र घर दरबार परमा त सब यही रहन्छन्। मलाई तिम्रो भक्ति भए पुग्छ, तिमी मेरो मनमा आएर बसिदेऊ के, तिमी मेरो ओठमा बसिदेऊ, आँखामा बसिदेऊ कृष्ण, यति भए मलाई पुग्छ।
जति धन भए पनि
पाइने होइन लान, जति धन भए पनि
पाइने होइन लान। तुच्छ धनमा नगरौँ है, तुच्छ धनमा नगरौँ है हामी अभिमान,
हामी अभिमान। के मागो घनश्याम तिमीसँग के मागो। सबले ताली बजाऊ।
के मागो घनश्याम तिमीसँग के मागो।
बाक्सामा कति सम्पत्ति पोको पार्नु भएको छ लानको लागि, सब यहीँ रहन्छ, केही पनि जान्न। हेर्नुहोस्, लाल पूजा पनि यहीँ रहन्छ। यो चुरा पोते टिकी जति पनि छ नि, दराजका ती साडीहरू अलिअलि बाँडिदिए काम लाग्छ बरु, सब त्यहीँ। मरेपछि थाहा छ, मरेका मान्छेका त कपडा लाउन हुन्न भनेर घाटमा लगेर बगाइदिन्छन्। मरेका मान्छेको कपडा, त्यही भएर पहिल्यै अलिअलि बाँड्नुहोस्। अरे बनारस गयो साडी किन्यो, काठमाडौँ गयो साडी किन्यो, प्रत्येक वर्ष 10-12वटा साडी जम्मा गर्नुहुन्छ नि। मरेपछि त ती लगेर घाटमै त फ्याँकिने हुन् नि। भागवत भगवानको जय हो।
खालि हामी मागौँ हेर मुक्तिको बाटो,
खालि हामी मागौँ हेर मुक्तिको बाटो,
सबै धन त्यागौँ हामी परमधनको साटो, परमधनको साटो। के मागो घनश्याम तिमीसँग के मागो, के मागो घनश्याम तिमीसँग
के मागो।
को। कुन्ती रानीलाई भगवान कृष्णले भन्नुहुन्छ, हे कुन्ती माता, जीवनमा तिम्रो आज भक्ति कहिल्यै पनि नछुटोस्, तिम्रो हृदयमा आएर म सदा सदाको लागि तिम्रो हृदयमा आएर बस्नेछु भनेर आज्ञा गर्नुहुन्छ। कुन्ती भन्छन्, जे आउँदथ्यो अभाव जगमा काँडा बनी घोच्न ती। केही केही कुरा हुन्छन् कि ती काँडा बनेर हृदयमा घोच्छन्। पीर त कुन्तीलाई पनि परेको थियो जब छोराहरूलाई 14 वर्ष वनमा बस्नु परेको थियो, द्रौपदीको साडी तानिएको थियो, यी काँडाले घोचेका थिए। हेर्नु जीवनमा ती काँडाले यस्तो चुबेको थियो नि हृदयमा, आँखाबाट आँसु झार्न सक्थिन्, बोल्न सक्थिनन् बिचरा। डाँको छोडेर रुन मन लाग्थ्यो तर डाँको छोड्न सक्थिनन्। जे आउँदथ्यो अभाव जगमा काँडा बनी घोच्न ती, बाल्दिन्थ्यो मन दीप कञ्चन हुने फ्याँकेर मैलो जति। एक दिन मेरो कन्हैयाले न्याय गर्छ, सधैँ त यसरी रुवाएर राख्दैन के, सधैँ अन्याय गर्दैन मेरो परमात्माले। हेर्नुहोस्, ईश्वर केही समयलाई मौन बस्ला, सधैँ आँखा चिम्म गरेर बस्दैन के। ईश्वरले नि कहिलेकाहीँ जब परीक्षाको घडी हुन्छ, संसारको एउटा मास्टर पनि त्यो बेलामा लौरो लिएर नसिकाई उम्मिन्छ भने ईश्वर पनि परीक्षाको घडीमा मौन बसेको हुन्छ। यो अर्थ होइन परमात्माले देखेको छैन। कुन्ती भन्दछिन्, बाल्दिन्थ्यो मन दीप कञ्चन हुने फ्याँकेर मैलो जति। होला दुःख, एक दिन त दीप बल्ला नि। कुन्ती भन्छन् मनमा नै, तिम्रै वत्सलता रहेर दिलमा डुल्ने बनेकी थिएँ। तिमीले यस्तै आज जस्तो माया गर्दैछौ नि मलाई, यही माया गर्छौ भनेरै म बाँचेकी थिएँ कि कृष्ण। मेरो विश्वास यति अटल थियो, यही माया पाउँछु भनेर म पर्खेकी थिएँ, बोलेकी थिएन मैले कृष्ण, तेरो अगाडि रोएको पनि त थिइनँ नि कृष्ण। भन्छन्, पाई हार्दिकता सदा मन मनै जहिल्यै प्रफुल्लै रहे। कृष्ण तेरो अगाडि कहिले रोएकी थिएँ भन् त? म कहिल्यै रोएकी, आज त रुन then मलाई, आज त मलाई दुःख मागी दुःख then Krishna. आज कुन्तीका यी शब्द बाणले भगवान व्यथित हुनुभयो। वास्तवमा जीवनमा कुन्ती जस्तो भक्त जीवनमा कोही पनि पाउँदैन मैले, जसलाई धन लोभ मान प्रतिष्ठा केही पनि छैन। मलाई कति प्रेम गर्छिन्, मलाई कति माया गर्छिन्। भगवान आशीर्वाद दिनुभयो, भन्नुहुन्छ तेरो हृदयमा म सदा सदाको लागि रहन्छु। कुन्तीलाई अङ्कमाल गर्नुहुन्छ। आज कुन्तीसँग बिदा हुनुहुन्छ र परमात्मा एउटा रूपले कुन्तीका साथमा रहेर अर्को रूपले परमात्मा द्वारिका प्रस्थान गर्नुभयो। बोलिए राधा सर्वेश्वर भगवानको। कुन्तीले भनेकी थिइन् के दुःखै दुःख देऊ, दुःखै थपिदेऊ, तिम्रो दर्शन मिल्छ प्रभु, दुःखै थपिदेऊ। कुन्तीको भनाइ थियो। यो एकजना बालकृष्ण सम हुनुहुन्छ नेपालमा कवि, उहाँले पनि यही कुन्तीको भनाइलाई साभार गरेर एउटा भनाइ भन्नुभएको छ, हे ईश्वर दया राखी मलाई अझै दुःख थपिदेऊ। त्यो भनाइ त उनको होइन, कुन्तीको भनाइ हो, कुन्तीले भनेकी थिइन्। त्यही भएर संसारमा हेर्नुहोस्, हामीले परमात्मासँग केही न, मैले हिजो पनि भनेको थिएँ नि, परमात्मासँग माग्नै पर्दैन कि हेरेको छ उसले, कति बेला दिनुपर्छ मेरो भक्तलाई उसले आफै दिन्छ। उसले विचार गरेर बसेको छ त, कति बेला दौडेर जाने, कति बेला के दिनुपर्छ मेरो परमात्माले विचार गर्नुहुन्छ। बोलिए भागवत भगवानको, कुन्ती रानीको, यज्ञनारायण भगवानको। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु चरणम। हरि शरणम हरि शरणम ओम हरि।
शरणं प्रभु चरणं।
हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं।
जय हो। सबैले ताली बजाउनु, सबैले ताली। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु चरणं।
हरि शरणं हरि शरणं
ओम हरि शरणं प्रभु चरणं।
हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि ओम हरि शरणं प्रभु शरणं। हरि ओम हरि शरणं प्रभु शरणं। हरि।
बोले भागवत भगवान को। यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपाएर।